खाने के भन्नु?
हवलदार साथीले चाहिँ यहाँ भात हुनुहुन्छ।
मैले बनाएको खाना खाँदै।
यस्तो मजाको छ हो। मेरो फुपूलाई यहाँ कसैले लगिदिनु भनेर यहाँ टिपेको। कहाँदेखि यो घामले मलाई पछ्याएको बल्ल छोड अहिले। म यहाँ नाप्दैछु क्या यहाँ। एक हात होइन, सबलाई हतार हेर्नु न, टेम्पोवालाहरू, रिक्सावालाहरू। Hello everyone, Sewa and namaste and welcome back to my channel again and another new video. So तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। र यदि फर्स्ट टाइम मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने पनि हजुरहरूलाई नन्दु अफिसियल युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र हजुरहरू कतिजना नयाँ जोडिँदै हुनु, म चाहिँ नन्दु खालिङ बाहिङ फ्रम ओखलढुङ्गा, बट अहिले चाहिँ म झापा जिल्लाबाट छु। सो अनि जतिजना देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णमा नमस्कार। अनि सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाका साथ मैले चाहिँ यो भिडियो बनाउन स्टार्ट गरिसकेको छु। सो अनि साथीहरू, अनि आज चाहिँ म जाँदैछु धरान। गर्मीले मर्ने बेला भइसक्यो। धन्न आज चाहिँ दिन शीतल शीतल छ हो। अनि मैले चाहिँ बारीबाट सब्जीहरू पनि टिपेर ल्याइसकेँ। यो चाहिँ मैले फुपूलाई कोसीले लगिदिनुलाई चाहिँ टिपेको हो। सो अनि त्योभन्दा अगाडि चाहिँ मैले आज चाहिँ हामीले के खाएको थियौँ भन्दाखेरि बिहान चाहिँ सिस्नो र मकैको भात खाएको थियौँ। मैले चाहिँ छोटो छोटो क्लिपहरू त्यो सिस्नो पकाएको रेसिपीहरू चाहिँ मैले भिडियो लिएको छु। सो त्योभन्दा अगाडि चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नुभन्दा अगाडि चाहिँ हजुरले त्यो भिडियो हेर्नुहोला।
अस्ति त लगाएन तिमीले त। के हो त?
आज चाहिँ हाम्रो यहाँ प्रहरी सरले, प्रहरी हलदार साइक हलदार साहबले चाहिँ यहाँ भात पस्काउँदै हुनुहुन्छ।
मैले बनाएको खाना फाल्दै हुन्छ नि।
के रे
ए धेरै बोली के हो?
आम्मामो, के सर भनेको हौ? कसले बनाएको? अहिले ड्युटीबाट आउँदैछ। मलाई पनि पस्काउनु कि आफू मात्र खाने, म चाहिँ नखानु? होइन के भएको, मलाई पस्काउँदैन त। यत्रो थोरै मलाई त थोरै भयो।
नखाने भने के गर्नु? नखाने सेवा त।
सुमित्राको कति धेरै भात नि मलाई दामी भयो।
मिठो भयो तपाईँलाई?
म त लागेँ अब सब्जी टिप्नु लागेँ साथीहरू। म त यहाँ अब फुपूलाई कोसेली लगिदिनु पर्ने, अनि त्यही भएर माथि दाइले हेर्दै हुनुहुँदो रहेछ। माथि यहाँ आफ्नै बारीको यहाँ सब्जी टिप्नु जानु आँटेको, आफ्नै नाममा पास है यो बारी चाहिँ। फेरि यहाँ बोडी कम त लामो फलेछ है, हेर्नु त यसले चाहिँ मम्मी कत्रो फल्दो रहेछ नि, कत्रो लामो छ हेर्नु त, कस्तो मजा छ,
अन्त नि अम्मो छ कस्तो छ त अनि ला यो त रहेछ खानु पनि।
यस्तो मजाको छ हौ।
उहाँ पनि कसिन्चा कत्रो झुमिरहेछ हौ।
यो चाहिँ हामी आफैले रोपेको, ओइ नरोपेको यति पनि हुन्थेन होला नि, बजारबाट किनेको नि।
कहाँदेखि बिउ ल्याउनु भएको तपाईँले? ओ यस्तो
लु मेरो फुपूलाई यहाँ कोसेली लगिदिनु भनेर यहाँ टिपेको, मेरो फुपू पनि खुसी हुन्छन् होला भनेर भन्नु अरे।
अनि फलेको के पो खानु पाउनुभयो?
बोटहरू छिप्पिन्छ होला कि, यिनीहरू चाहिँ राखेको छु, अलिक कलिलै छ खानु है टिपेर।
तपाईँ आइहाल्नुहुन्छ एक दिन।
लु यति टिपे, कस्तो राम्रो भएको नि, टिप्नु पनि माया लाग्ने हो मलाई त, यस्तै बोटमै हेर्दै राख्नु मन लाग्ने। अब यहाँ भिन्डी पनि छ फेरि साथीहरू मेरो त यहाँ बारीमा भिन्डीको पनि कस्तो मजाले भयो। ल्या कोसेली त म दह्रो भयो त मेरो त। हेर्नु फुपू, मैले तपाईँको लागि यहाँ कोसेली ल्याउँदैछु, अरू कोसेली मैले केही पनि ल्याउँदिनँ, यति हो मेरो कोसेली, घरमै अर्ग्यानिक फलेको यहाँ ल्याइदिँदैछु।
घरमै फलेको भने टन्नै भयो दिदी।
अनि हेर्नु माइन्जेल तरकारी किन्नु पर्दैन, तपाईँको पैसा खेरो जाँदैन फुपू। यहाँ हेर्नु यहाँनिर छ हौ फल। लु साथीहरू, मैले चाहिँ मेरो फुपूलाई यहाँ कोसेली लगिदिने भनेर यहाँ टिपेको, आफ्नै बारीमा फलेको।
दह्रो भएछ दिदी।
अन्त हो नि, मैले अस्ति हामीले पनि कति खायौँ नि त, फुपूलाई लगिदिनु पऱ्यो भनेर टिपेको।
बोडी हेर्नु त ललक ललक परेको पनि फेरि नि।
ए लु हेर्नु है फुपू, ए कोसेली ल्याइदिँदैछु म तपाईँलाई, भदैनीको कोसेली धरान जाँदैछ साथीहरू आज यो चाहिँ। लसो अब चाहिँ म प्याक, ओइ कमिलै कमिला पसेछ त। झापा झिलझिलेको अर्ग्यानिक फर्सीको मुन्टा, यो इन्चे बोडी त होइन, यो मिटरे बोडी होला। अनि यत्रो लामो छ त हेर्नु त, ए यत्रो लामो छ हेर्नु त, यो झन् कस्तो राम्रो।
अन्त
ए दुईटाले एकजनालाई पुग्छ।
यो झन् अलिक लामो छ, यो तल झरेछ नि यो कस्तो लामो छ झन् त।
ए अँ रहेछ, आमामा अँ त रहेछ। ल साथीहरू हेर्नु है, बोडी आफ्नै बारीमा फलेको। मैले रोपेको है, बजारबाट बिउ ल्याएर किनेर रोपेको गाँठे। अस्ति पानी परेको थियो नि त, अनि सबै यसको बोटो सबै डुबान डुबेर डुबान परेको थियो। म त हुँदैन होला, मर्छ होला भनेको के को, पानी सुकेपछि यत्रो यत्रो फल्यो। लु फल्दो रहेछ है साथीहरू।
यो बोडी नि होइन, भिन्डी बोडी रोप्यो भने त अनि सब्जी त अनि पालै पालो खानु हुँदो रहेछ त अनि फर्सीको मुन्टा।
अब आगोमा पनि बस्यो भने रोप्नुपर्छ। लु है साथीहरू, अब चाहिँ जानुपर्छ, यसरी हुँदैन, 1 बजिसक्यो। सो गाइस, हजुरहरूले अगाडिको मेरो सिस्नु पकाएको रेसिपी भिडियो त हेरि नै सक्नुभयो होला होइन। अनि त्यही हो, आज चाहिँ म जाँदैछु धरान। अनि सिस्नु चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ इलामबाट, यहाँ पल्लो रुममा बस्ने बहिनीको घरबाट चाहिँ सिस्नु आएको। अनि सो हामीले चाहिँ पकाएर बाँडीचुडी सबैजनाले अलिअलि खायौँ, एकदम मिठो भएको थियो सिस्नु चाहिँ। सो अनि आज चाहिँ म अहिले चाहिँ 1 बज्न लागिसकेको छ। अनि म चाहिँ अब धरानको लागि निस्किनु पर्ने हुन्छ। म चाहिँ धरान किन जाँदैछु भन्दाखेरि चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नु होला, अनि थाहा पाइ नै सक्नुहुनेछ, भोलिको भिडियो हेर्नु होला होइन। अनि स्पेसल रिजन छ, अब धरान जानुको कारण पनि छ। अब मेन त फुपू पनि हुनुहुन्छ, फुपूलाई भेट्नको लागि पनि जाँदैछु। सो अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले आफैले रोपेको, आफैले फलाएको बारी चाहिँ हाम्रो होइन, उल्लो घर छिमेकी एकजना आमाको बारी हो। हामीले चाहिँ त्यहाँ लसुनहरू के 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 रोपेको थियौँ, अनि लसुनहरू फलाएर पनि के अरे लसुनलाई थन्काएर पनि फेरि हामीले चाहिँ यो बोडीहरू यो भिन्डी भयो अनि फर्सीहरू रोपेको थियौँ। अनि अहिले चाहिँ यतिको भएको छ। अनि यो चाहिँ मैले आफैले रोपेको, केही त्यस्तो औषधिहरू पनि युज नगरेको होइन, अर्ग्यानिक, एकदमै अर्ग्यानिक छ। अनि चाहिँ मैले फुपूको लागि टिपेको छु साथीहरू। अब चाहिँ म यसलाई चाहिँ कोसेली प्याक गर्छु है त साथीहरू। यो चाहिँ फुपूलाई लगिदिन आँटेको। अनि ठ्याक्कै झिलझिलाबाट चाहिँ धरान पुग्न चाहिँ ठ्याक्कै कति 3 घन्टै लाग्छ हो। हेर्नु न साथीहरू कति लामो फलेछ हौ मेरो बोडी त, वा हेर्नु त, गऱ्यो भने त हुने रहेछ नि हौ साथीहरू, मेहनत चाहिँ गर्न छोड्नु हुँदैन रहेछ। ए हेर्नु त मैले कति लामो कति हात छ। ए मेरो कानमा कमिला पस्यो क्या हो, कति कमिला पो छ त साथीहरू, सब्जी पनि सबै। सो अनि त्यही हो साथीहरू है, म चाहिँ अब धरानको लागि निस्किनु पनि हुन्छ। यो नापौँ है त कति छ, एक हात। असलीजी मम्मी एक हात त बढी रहेछ, एक हात यहाँ हेर्नु न, म यहाँ नाप्दैछु क्या, यहाँ एक हात होइन, एक हात यहाँ पुग्दो रहेछ। अनि एक बित्ता, एक हात एक बित्ता, एक हात एक हात एक बित्ता, अनि ए 4-5 इन्च नै रहेछ।
ल म आएको त्यो मेरो काट्नु म हालिदिन्छु।
आम्मा, एक हात एक बित्ता 4-5 इन्च रहेछ है साथीहरू। यो बोडी हेर्नु त कति लामो फलेको नि।
हेर्नु त त्यो चर्पस्ती छ त। अन्त
उफ, खलखल पसिना आइसक्यो मलाई त।
अनि यसरी झुन्ड्याएर राख्नुपर्ने रहेछ तपाईँको झ्यालभरि।
ओइ अनि सबै भाँचिन्छ होला त नि उता पुर्याउँदा त, हेर यसको स्वर नै हराइजान्छ नि।
अन्त मुन्टा त सबैको कस्तो हुन्छ होला है, 3 घन्टामा त गाडी आउँदा त दिदी।
खै यो त मुन्टा त भाँचे पनि भाँचोस् कि, तर मेरो बोडी चाहिँ भाँच्नु भएन भन्ने कुरा हो।
ए बोडी भाँचिने यस्तो गरेर लगाउनु न, के को भाँचिन्छ बोडी?
अब बोडी ए
यस्तो गर्दा हुने होइन, कति मजाले टुरुक्कै भएको है फेरि हेर्नु न। म राख्नु
अब चाहिँ म कोसेली प्याक गर्न थालेँ है साथीहरू,
कतिजना हुन्छ उता तपाईँहरू?
फुपू र म त हो।
ए त्यसो भए तपाईँहरूलाई त्यति
यो पनि लाग्दैन आँटेको, यो चाहिँ इलामको हो, पर्दैन यति कोसेली यति भए ओहो भन्नु।
गरी हिजो एउटा राखेको भए हुन्थ्यो नि।
यहाँ आफूलाई खलखल पसिना आइसक्यो। ए आम्मामा मेरो फाउन्डेसन सबै बगायो, यो पसिनाले राम्ररी हुनु पनि दिँदैन हौ एकछिन भए पनि। ल सो गाइज अब चाहिँ म चाहिँ हिँड्न आँटेको, रुमबाट चाहिँ निस्किन आँटेको। यस्तो घाम निस्क्यो अहिले, बिहान त शीतल थियो कि अहिले पुरा घाम निस्किरहेछ। सो अब चाहिँ ल आजदेखि मेरो बुढो फेरि एक्लै रुममा पनि हिँडेँ। अब कति दिन फेरि मेरो बुढो एक्लै बस्नुहुन्छ। सो अब चाहिँ म हिँड्नु आँटेको रुमबाट, चाबी साबी चटक्क लाउनु पर्ने हुन्छ होइन त। अब चाहिँ म पनि हिँडेँ आजदेखि यहाँ बहिनी एक्लै रुममा पनि। हामी जम्मा एउटा कोठा, जम्मा 4वटा रुम हो नि त हाम्रो यहाँ बस्ने रुम भाडामा बस्ने 4जना। अनि सबै घर गएका छन्, कोही घर गएको छन्, म्याडमहरू स्कुल, अब आज शुक्रबार म्याडमहरू पनि घर गइहाल्नुहुन्छ। आजदेखि बुनु एक्लै, म पनि हिँडिहालेँ, ब्रुनो पनि एक्लै हुन्छ। Bye bye.
ल यो यो मेरो साथी बस्छ ब्रुनो।
खै ब्रुनो पनि आजदेखि एक्लै। यस्तो घाम लागेको छ साथीहरू, हेर्नु कसरी जानु होला हौ, नलगेको छाता, छाता त फाटिरहेछ।
अनि छाता खै हो?
ओ एउटा बस गयो धरानको, कतिखेर आउँछ। यस्तो घाम लागेको छ हौ साथीहरू, हेर्नु न आम्बो। बिहान कति शीतल थियो नि है,
अन्त बिहान शीतल थियो।
अहिलेको अहिले यस्तो भन्नु गयो ल।
ल
बाई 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 बाई।
सँगले जानु, बाई बाई, राम्रोसँगले जानु।
ल गएँ है, फोन गर्दै गरौँला, बोल्दै गरौँला। अब चाहिँ लाग्यो साथीहरू, उयो टिफरमा जानु पर्ला क्या हो, के अरे डोजरमा। आया यस्तो घाम आएको छैन। ओइ म ठिक छु नि, हो ल ठिक छ। यस्तो घाम आएको छ हौ, कसरी जाने होला हजुर? ल ल ल ल छिट्टो आउँछु। यस्तो घाम लागेको छ हेर्नु साथीहरू, अम्बो यस्तो घाम लागिरहेछ, कसरी जाने होला यस्तो घाममा। ओ my God, घामले पोलेर मरिने भयो। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, गाडी पनि पर्खिनु पर्ने हुन्छ, कतिखेर आउँछ धरानको गाडी होइन। छाता पनि नबोकी हिँडेँ म चाहिँ। ए झोला पनि के हाल्दा हाल्दा यत्रो भएछ हौ, झोला पनि भरिएछ। आम्बो गरौँ न गरौँ भएछ, झन् हातहरू डढ्छ, कालो छ नि त मेरो हातहरू, त्यही भएर यो सर्ट लगाएको पोल्ने भयो आज। उफ उफ, अब एउटा गाडी त आएछ, कता जाने हो, धरानको हो कि होइन, विराटनगरको क्यारा।
पूर्वी मोरङ।
उहाँ जानु न, लास्टमा खाली छ त, जानु न, सिट छ त, सिट छैन भन्नुहुन्छ कस्तो? ए आमा, उहाँ जानु त, पछाडि सिट हेर्नु त।
घाम साथीहरू, घाम। अपोजिट साइड बसेर घामले पोल्न आँट्यो, पोलेर मर्ने बेला भइसक्यो।
त्यसो के भिडियो बनाउँदै
छाता छैन भाइ?
छाता एउटा ल्याइदिए
हजुर, छाता छैन?
छैन हौ,
घामले पोलेर मर्न आँटिसक्यो त म त।
एसी लगाइदिउँ, एसी लगाइदिउँ।
हजुर, खै त छ भने यसो गरिदिनु त व्यवस्था। म अनि यो घामले त मलाई त कहिले पनि छोड्दैन त, के भएको?
ए के भएको?
ओ हेर्नु टिलिक्कै टल्किरहेछ हौ घाम पनि, आम्बो बल्ल छोड्यो अलिक।
जेठमा घाम नलागेर के लाग्छ त अनि?
हजुर,
जेठमा घाम नलागेर के लाग्छ त?
कहाँदेखि यो घामले मलाई पछ्याएको, बल्ल छोड्यो अहिले अलिक धुप बादल लागेर। मस्त निदाएछु साथीहरू। अहिले चाहिँ कहाँ पुगेको भाइ हामी? विराट चोक हो, खोर्सानी।
खोर्सानी
खोर्सानी आइपुग्यौँ रे। अझै लाग्छ धरान पुग्न, अझै इटरी बाँकी छ डल्लै। मस्त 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 निदाएछु। यस्तो घाम लागेको छ नि आम्बो, रुपै करौती भनेर। सो गाइज, अहिले चाहिँ हामी तरहरा क्रस गरेर अब चाहिँ हामी धरानको जङ्गलको बाटो प्रवेश गरिसक्यौँ। यस्तो मस्त अब शीतल भइरहेछ। यो धरान क्रस गरेपछि यो त के भन्छ धरान जाने जङ्गल पसेपछि यस्तो आनन्द फिल हुन्छ, किनकि यस्तो मजा शीतल हुन्छ नि त हो, यस्तो मजै जङ्गलको रोड। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। यस्तो सफा छ रोड, फेरि यस्तो सफा छ, यस्तो शीतल, आमो शीतल भयो बल्ल साथीहरू। जङ्गलको रोड आएपछि मलाई नि आनन्द फिल भयो, भोक पनि लागिसक्यो मलाई चाहिँ। सो अनि भोक पनि लागेको अवस्था भयो, अब गएर मस्त खाजा खाने हो। अब यहाँ एकछिन खाली दिनुहुन्न, यहाँ हेर्नु न सफारीवालाहरूले। हजुर होइन दाइ, नो सफारी। सो अब चाहिँ हामी आइपुग्यौँ यहाँ। निस्किनु भनेको त सबलाई हतार, सबलाई हतार। हेर्नु न टेम्पोवालाहरू, रिक्सावालाहरू, छिटो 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 छिटो। म चाहिँ फर्स्टमा बसेको, म चाहिँ लास्टमा निस्किनु पर्ने, के हो यस्तो? म फर्स्टमा बसेको साथीहरू, मै लास्टमा निस्किनु, म निस्केँ भने चाहिँ ल मेरो त होइन भाइ। हजुर, ओ my God, आमामा सफारी सफारी सफारी। हेर्नु है साथीहरू, यहाँ त बसबाट ओर्लिनु पाउनु छैन। आमा सफारी सफारी अरे,
दाइले फेरि धनकुटा हाल्न सोध्नु।
यतैबाट जानु पऱ्यो है। सो अब चाहिँ गाइज म चाहिँ आइपुगेँ यहाँ बस पार्कमा झरिसकेँ, भानु चोकको बस पार्कमा झरिसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ फुपूकोतिर। बाटो पनि बिर्सिहाल्छु, सयचोटि आउँछु तर बिर्सिहाल्छु हौ बाटो। यो चाहिँ घन्टाघर धरानको। नजाम दाइ, ल यहाँ त्यस्तो छ हौ घन्टाघरै। साथीहरू धरानको घन्टाघरबाट हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। र सो गाइज म चाहिँ यहाँ फुपूकोमा फाइनल्ली आइपुगेँ। यस्तो गर्मी हो आमामा, बसमा त ठिकै भयो कि उयो हिँडेर आएको साह्रो गर्मी भयो। अनि फुपू चाहिँ यहाँ, फुपूलाई नि स्वागत छ फेरि भिडियोमा। मेरो फुपू चाहिँ अलिअलि सन्चो छैन रहेछ, बिरामी हुनुभएको रहेछ, रुगा मर्की लाग्यो रे। अनि आजबाट चाहिँ टाउको पनि दुख्नु थालेछ अरे, अनि तातो पानी खाँदै बस्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ आइपुगेँ फुपूकोमा। अनि मैले चाहिँ यहाँ एक्सट्रिम ल्याएको छु, अब एक्सट्रिम खाने। अनि तपाईँ नखाने अहिले? म त यो पो खाने भनेर कति चिसो खानु मन लागेर यो पहिला खान्छु है। आइसक्रिम दियो, चटपटे थोरै मात्र बनाएको। तपाईँ खाने कि नखाने चटपटे? जो यति बिच म त आ प्लास्टिक पनि हो, हुन्छ प्लास्टिकमा।
आमामा धुलो त यस्तो धुलो साथीहरू, बाटोमा बाटो खराब। आमा म त मारि ला बिलेछ पो कति छिटो
छिटो
ज्या तक्कम मारि हर गर्मी लतेको मारि जोन आस्ता यो कुमै हस्मरी रहेछ।
कोही जमानी छ तर त्यसमा यसमा कोन मजाले
अनि मा भात मटन खाएको मेरो आइसक्रिम त सबै बिलेछ। जुवा
त्यो गुम्मै होला म चाहिँ
नबुका खोल्छौँ
चित्त
अनि तपाईँ कहाँ खास्ता काम लु त ख्याबी मुनि आएछ लिम्बू पो कम बिहा चटनी परेछ नि मजा आमा च्याप त छ।
असे।
सो साथीहरू, म चाहिँ यहाँ फुपूलाई ल्याइदिएको कोसेली यहाँ झोला फुटाउनु आँटेको छु। तर अघि मैले टिपेको त सबै देख्नु भएको छ। आउनु न यहाँ। आज हाम्रो फुपू अलिक सन्चो छैन अरे कि, सन्चो हुनुहुन्न अरे कि, अनि त्यही भएर लिनु त मैले के के ल्याइदिएको छु। लु कोसेली, मेरो आफ्नै बारीको सब्जी है, अर्ग्यानिक, औषधि पौषधि केही पनि नलगाएको।
ल धन्यवाद। वाउ बसो रहेछ ममा है।
त्यो वर्ष चाहिँ इलामको एक टुक्रा ल्याइदिएको।
यो चाहिँ इलामको अरे।
त्यो ऊ बहिनीले यो तपाईँको सामान यहीँ छ होला है सबै थोक के के हो। अस्ति साकेलामा फुपूले मलाई यो पठाइदिनु भएको थियो नि त, यो हारीहरू
वाउ यो त उसमा राखौँ न, नाङ्लो तातो भएछ।
यहाँ छ, जम्के ढुङ्ग्रो म तातै छु त अलि। ला उ इउ हुम त रहेछ निनी त गो युङा ला इबुला कि पो
ए के ले नि होला नि।
मा हम गत्यामा कन हेस हुम त ला ए हो इउ झरेछ साथीहरू यहाँ हेर्नु न। ओन त्यहाँ बिहान मुचा रहेछ हट गर्मी निके अप्ठ्यारो न अप्ठ्यारो
यहीँ रहेछ उनको यहाँ
त गयो हुम त रहेछ।
अर्ग्यानिक झापाको यो कसरी।
झापा झिलझिलेको यो चाहिँ मैले आफ्नै बारीमा नम्बरी अब निनीमा किरा हो रहेछ
वाउ के र म त्यति नै
बारीको सब्जी। यो तपाईँको सामान राख्नु, यो झरेछ उसको चाहिँ। यो मेरो यहाँ छ मेरो फेरि यो चाहिँ फेरि फुपूलाई होइन है साथीहरू, कि फुपूलाई नै दिउँ त भन्नु अरे क्या यो अर्काको सामान। ए यो पनि फुपूको लागि भनेर के भन्नु साथीहरू, यो पनि अर्काको सामान लिएर आएको मैले। खास यो नलग्ने भनेको, बुनुले लग्नु न दिदी, हेर्नु त लग्नु कि लग्नु, लग्नु न लग्नु भन्नुभयो। अनि बुनुले बिचरा लाउनु न लाउनु भनेर पठायो। रिबो प्वार्ने रहेछ, अनि त्यहाँपछि चुल्टो प्वार्ने रहेछ। मलाई त्यो थिएन। अनि त्यहाँदेखि म बिहान त फोटो खिचेँ त अघि मैले नापेको कति छ भने एक हात एक भित्ता 4 इन्च कि 5 इन्च नापीवरी लिएको नि त साथीहरू होइन।
चाँदी
मैले अघि तपाईँहरूले देख्नुभयो साँच्चै कति लामो फलेको हो यो। हाम्रो घरपट्टि दिदीले इन्चे बोडी ल्याएर रोप्नु है भन्नुभएको थियो, अनि मैले किनेर ल्याएर रोपेको त यत्रो पो भयो। झन्डै 2 हात रहेछ हौ नि यो त, यही होला सबभन्दा लामो, झन्डै 2 हात रहेछ।
है
ए यति छ, यही हो सबभन्दा लामो।
रहेछ
ए अस्तिदेखि
झापाको अर्ग्यानिक।
राखेको मैले निनीलाई लगिदिनु पऱ्यो भनेर। ला पानी पऱ्यो साथीहरू धरानमा। सो साथीहरू हामी चाहिँ यहाँ फुपू र म चाहिँ सुँगुरको मासु लिन आएको छौँ। सुँगुरको मासु खुवाउनेहरू आज फुपूले चाहिँ मलाई, अनि मैले चाहिँ नखाऊँ न नखाऊँ भनेको, होइन खानै पर्छ खानै पर्छ भन्नुहुन्छ। त्यहाँ त हो है, ए यहाँ त छैन रहेछ। मुगो भात त्यहाँको हो बुइ
ल
कि हाम्रो दाइले लुकाएर राख्नु भएको छ कि?
मासु पसलको भ्लग बनाएर
यहाँ राम्रो पाउँथ्यो अरे नि त।
क्लियर आउँछ यसमा फोटो।
अँ क्लियर आउँछ नि, तपाईँले टिलिक्कै टल्किनु भएको छ झन्। आम्बो
कति पर्छ यस्तो लिनु पर्यो एउटा?
यो पर्छ हेरी हेरी हुँदो रहेछ हौ यो।
तपाईँ चाहिँ कतिमा मगाएको यो?
मेरो यो मेमोरी सबै गरेर 1,05,500 पर्यो।
ए र त्यो त अनि हिरै भइहाल्यो नि त, राम्रो आइहाल्छ 1 लाखमा।
हजुर
ए भ्लग पनि बनाउनुहुन्छ तपाईँ?
हजुर, कोही कोही बेला बनाउँछु।
ए के छ?
मेरो नन्दु अफिसियल छ।
ए ल म हेर्छु ल, नन्दु अफिसियल।
हस् हस् हजुर
ल हेर्छु ल।
ओके।
त्यहाँ खुवाउने, त्यहाँ बङ्क रहेछ त्यो त्यहाँ त्यो त्यहाँ।
यो त खै ठिकै हो। यो पनि लगाइदिएन त।
ल साथीहरू, हामी चाहिँ यहाँ सुँगुरको, हाम्रो धरानी सुँगुरको मासु लिन आएको छौँ फुपू र म। अनि खै खासै मासु त खाउँ लागेको छैन, तर पनि यहाँ फुपूले चाहिँ पाहुना चाड खुवाउनु हुने रे नि त आज हो। म त आउने बित्तिकै यति धेरै खाएँ नि त, चटपटे खाएँ, आइसक्रिम खाएँ, यस्तो पेट ढन्डर भइरहेछ। अनि तै पनि खाइदिउँ न त भनेर थोरै लैजाउँ है फुपू, धेरै नलैजाउँ ल, भोलि तपाईँ खानु पनि नहुने रहेछ। अनि
आधी केजी।
लो सो गाइज, अब चाहिँ हाम्रो यहाँ अघि लिएको सुँगुरको मासु चाहिँ यहाँ हाम्रो रेडी भइसक्यो, पाकिसक्यो कराईमै मजाले रातो भएर पकाउनु भएको छ फुपूले। अब चाहिँ हामी खाना खानु लागेको, यहाँ हाम्रो खाना रेडी भइसक्यो। अनि आज चाहिँ हामीले खाना थोरै थोरै नै पकाएको, थोरै नै खाने भनेर, किनकि
सुध म त हड्डी हड्डी हालिदिनु, म त हड्डी प्रायः मनपर्छ। सेतो त्यो सागको चाहिँ सेतो। ल ठिक छ। कति धेरै पस्काउनु भएको र, धन्यवाद। म निकाल्छु।
साथीहरू ओइ धेर हुन्छ नि आमामा। अनि हेर्नु त यी मैले भनेको नि भात भन्दा अनि अघि भात थोरै थोरै भनेको हेर्नु साथीहरू यस्तै हुन्छ क्या। ए भात त थोरै पकाएको नि, तर साग, यो बोइल सिमी अनि मासु अनि यो काँक्रा गरेर त यो एक थाल भात भन्दा नि धेरै भइसक्यो। ल हेर्नु त, अनि यतै पनि
ल भुइँमा रहेछ यो चोखा चोखा
पिपीले भने चाहिँ चोको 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 एक पिपा के अरे क्वाइ फुल थियो त्यहाँ माने डाँड पुलु गयो नि त, चोको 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 यसरी मैले बेच्थेँ अरे त्यहाँ।
पुई हामीले चोखाउँ भने
अँ को बेच्थ्यो होला नि
ठिक आउँछ।
लु मेरो त यहीँ छ अघिको। लु खाऊँ ल।
ल ल खाए ल खाए ल
ल साथीहरू खाइमै फुपू भदैनी आज चट्ट फुपू भदैनी गफ गरेर गरेर हो पकाइ पनि सक्यौँ।
मान दोकान
मा यो हाल्यो एक्लै छ त, मासुबाट सुरु गर्नु पर्यो। दामी भयो।
साग भएपछि दाल किन चाहियो? बसो यिन साग रम खा होला।
त्यो त ठिक्क माथि यो कोला
खोले पनि झन् झन् कडा छ सेबी है साग
सेबे
बोइल गर्दा ठिक हो।
बोइल ठिक्क माथि यो ठिक्क माथि।
ऊ टाइम याद छ बिना आज त उधर उसलाई बिना लन्त नि म नि ऊ उसो टाइम याद छ नि जी एउटा साग त तु बा फुपूले मासु त तिमीलाई मात्रै हालिदिनु भएछ, फल मासु मात्रै हालिदिनु भएछ मलाई क्या त। तामाको अचार ला जरे एउटा चोखो चोखो, यसले झन् नाक बन्द गर्छ होला है।
अर्ग्यानिक।
चोखो चोखो म चाहिँ
खर्सानी इजिमा मलाई इनाले।
म
पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, पानी पर्यो धरानमा पानी पऱ्यो है साथीहरू। म चाहिँ यहाँ बाबाजी भइरहेको छु पुरै यहाँ। अब बाबाजी भएर यहाँ एउटा टोकरीले
बाबाजी र आमाजीको झुट
ला खबी कन्दे भन। ए ला हेर्नु न साथीहरू, दुईजना हामी दुईजना छौँ कि, अनि एउटा झुल यता एउटा बेड यता।
तराईको सुताइ यस्तै छ।
सो गाइज, अब चाहिँ हाम्रो सुत्ने बेला भइसकेको छ। यो झुल टाँगेको देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला।
मेरो परिचय
फोन यहाँ यो त मेरो हो, तपाईँको फोन त। अनि अब चाहिँ यहाँ हामी झुल सबै झुल टाँगेर बेड रेडी भइसक्यो। म चाहिँ भुइँमा सुत्ने भएँ, म किनकि बेडमा सुत्नु सक्दिनँ गर्मीमा। फुपूले चाहिँ बेडमा सुत भन्दै हुनुहुन्छ, म सक्दिनँ, रुममा पनि म जहिले भुइँमै सुत्छु नि त, भुइँमा शीतल पनि हुन्छ, बेडमा त यत्रो डस्न हुन्छ, त्यो पोलेर सुत्नु सकिँदैन। धन्न यहीँ बेलुका सुत्ने बेला ट्याक्कै पानी परिरहेछ। सुन्नुहोस् त गाइज, सुन्नुभयो त पानी परिरहेछ हो।
अब त्यही हो, हामी चाहिँ खानासाना खाइसक्यौँ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। कति बज्यो नि? 9 बजिसक्यो आँटेछ साथीहरू। ल अब चाहिँ हामी सुत्छौँ, खानासाना पनि खायौँ मस्त, अनि भाँडासाँडा पनि माझ्यौँ, खानासाना पनि खायौँ। अब ओछ्यान सोछ्यान चाहिँ सबै लगाइसक्यौँ। अनि अब चाहिँ एकैचोटि भोलि भेट्नुपर्ने हुन्छ। भोलिको दिन चाहिँ खतरा हुनेवाला छ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला। आजको मेरो भ्लगलाई अन्तिमसम्म हेरेर आइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। So thank you so much for watching this video. अब चाहिँ भोलिको खतरा भ्लगमा भेट्नुपर्छ। ल गर्मी भयो, एकछिन पङ्खा चलाउनु नि त नि कि, तर सुतेपछि त ऊ नै हुन्छ नि।
होइन अब यो
एकछिन यो भिडियो ए ल त साथीहरू त्यही हो। अब चाहिँ भन्दै म आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु। मेरो भिडियोलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर आइदिनु नै भयो होला। अनि त्यही हो, म यहाँ कमी पसिना आएन, यति पाउडर लगाएको मैले चाहिँ पसिना यहाँ ल्याप ल्याप चिलाउँछ र घाँटीमा चिलाउन आएको छ नि त मेरो यहाँ। ल त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye everyone, good night, see you next video, bye bye निनी, good night.
Bye, good night.
कहाँ हो अब देखिँदैन है मान्छे, के हो त यो? अनि पुरा त कुहिरहरू उसमा बस्छन् नि, ट्रेन कि के अरे निनी, हो त्यस्तै भएछ। लु लु खा, यस साह्रो गजब है साथीहरू। यो तराईको सुताइ चाहिँ यस्तो भइरहेछ अहिले त। यो झुल्दो दुईटा, आम्मामाम क्या हो त। ल ल अब चाहिँ बिदा भएँ म पनि। Bye bye everyone, good night.